नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, को कोर्न सक्छ बर्दगुरियाको भविष्यमा? आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादीका सुदूरपश्चिम प्रदेश सदस्य बर्दगुरिया गाउँपालिका इन्चार्ज रूपक सुनारजी हुनुहुन्छ। बर्दगुरियाको भविष्य म कोर्न सक्छु भन्नुभएको छ, के साँचो उहाँ कोर्न सक्नुहुन्छ त? यस विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ बर्दगुरियाको भविष्य कोर्न सक्छु भन्नुभएको छ, बर्दगुरियाको भविष्य कोर्न सक्ने आधारहरू के के छन्?
धन्यवाद छ सर्वप्रथम हाम्रो वैज्ञानिक मिडियालाई। पक्कै पनि बर्दगुरिया गाउँपालिका आफैमा प्राकृतिक दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। तथापि यो राज्यको शासन प्रणाली, शासन व्यवस्थाबाट अगाडिका सरकारहरूबाट अत्यन्तै पछाडि पारिएको क्षेत्र र विशेष गरी यो पछिल्लो समयमा जुन सुदूरपश्चिमकै गौरवको यो जनासेती लोकमार्ग बाउनिया बजार क्षेत्रबाट हुँदै इन्डियाको तेकुनिया नाका हुँदै चाइनाको ताक्लाकोटसम्म पुग्ने बाटोको केन्द्रबिन्दु बाउनिया बजार क्षेत्रमा रहेको र विशेष गरी पछिल्लो समयमा भजनी ठुलीगाड प्रदेशको गौरवको सडक पनि यस क्षेत्रबाट परेको र निकट भविष्यमा यो बाउनिया क्षेत्रले अत्यन्तै सम्भावना बोकेको क्षेत्र भएका कारणले यो क्षेत्रलाई आगामी दिनमा सही नेतृत्व यदि यो ठाउँले पायो भने यो ठाउँको अत्यन्तै भविष्य कोर्न सक्ने सम्भावना रहेको छ र यसमा मेरो पहल रहनेछ र म यसमा यो बर्दगुरिया गाउँपालिकालाई विशेष गरी बर्दगुरिया क्षेत्रकै र यो कैलाली जिल्लाकै क्षेत्रकै नमुना गाउँपालिकाका बनाउनका लागि हाम्रो अभियान जारी छ र विशेष गरी यसमा मेरो पहल रहनेछ भन्ने कुरा म यहाँलाई विश्वास दिन चाहन्छु।
तपाईँ लामो समयदेखि गरिब जनताको आवाज बोल्दै आउनुभएको छ। तपाईँले गरिब जनता यो चाहिँ बर्दगुरिया भनेको दलित र चौधरीको बस्ती, गरिब निमुखाहरूको बस्ती बस्ने गाउँपालिकाको रूपमा पनि छ। यी जनतालाई माथि उठाउनको लागि तपाईँ गाउँपालिकाको अध्यक्ष भइसकेपछि के के गर्नुहुन्छ?
पक्कै पनि यो राज्यको शासन प्रणाली अहिले बदलिएको अवस्था छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिक प्रणाली यो राज्यको संविधानले दिएको छ र जस अन्तर्गत यो सङ्घीय प्रणाली अनुसार यो देशमा लामो समयसम्म यो देशको शासन व्यवस्थाबाट र शासक वर्गहरूबाट पछाडि परेको क्षेत्र, भूगोल, जाति, वर्ग, लिङ्ग क्षेत्रलाई माथि उठाउनुपर्छ, राज्यको पहुँचमा पुर्याउनु पर्दछ भन्ने सङ्घीयताको मर्म रहेको छ। जुन मर्म अनुरूप गाउँ गाउँमा सिंहदरबारको स्थापना भएको छ र केन्द्र सरकारले स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार दिएको अवस्था छ। सो अवस्थामा स्थानीय सरकारको शासन व्यवस्थालाई आत्मसात गर्दै विशेष गरी बर्दगोरिया गाउँपालिकामा रहेका आदिवासी, जनजाति, दलित, विशेष गरी अल्पसङ्ख्यक र पछाडि परेको वर्ग समुदाय जो छ यसलाई स्थानीय सरकारको नीति बमोजिम र सङ्घीयताको मर्म बमोजिम पछाडि परेको वर्ग समुदायलाई माथि उठाउनु पर्दछ भन्ने खालको जुन खालको निर्देशित सिद्धान्त रहेको छ त्यसमै टेकेर त्यसमै रहेर यस क्षेत्रका बहुसङ्ख्य, विशेष गरी यस क्षेत्रको पहिचानका रूपमा रहेको थारू समुदायको कल्चर रहेको छ, थारू संस्कृति रहेको छ र त्यसलाई एउटा यो क्षेत्रकै विशेष गरी बर्दगुरिया क्षेत्रकै एउटा पहिचानका रूपमा विस्तार गरेर विशेष गरी थारू होमस्टेहरूलाई विशेष जोड दिएर र आन्तरिक पर्यटकहरू र विशेष गरी बाहिरी पर्यटकहरूलाई पनि यो क्षेत्रमा भित्र्याएर यो क्षेत्रको आर्थिक समृद्धिको खाका समेत कोर्न यसले मद्दत गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र त्यसै गरी यो राज्यको शासन व्यवस्थाबाट र जुन राज्यको शासन प्रणालीबाट लामो समयसम्म जुन दलित समुदायलाई गैर नागरिकको जुन विभेद गरिएको थियो, गैर नागरिकको दर्जामा जसरी राखिएको थियो र अहिले पछिल्लो समयमा जुन दलित समुदायले गर्दै आएका परम्परावादी सिप कलाहरू, संस्कृतिहरू, जो कला संस्कृतिहरू राज्यसँग जोडिएको छ, राज्यको संस्कृतिसँग जोडिएको छ, राज्यको पहिचानसँग जोडिएको छ, यो पछिल्लो समयमा यो लोप हुँदै जसरी गएको छ र यो अवस्थालाई पनि मध्यनजर गर्दै यो संस्कृति र कलालाई जोगाउनका लागि र विशेष गरी दलित समुदायलाई आर्थिक समृद्धिको दिशातिर अगाडि बढाउनका लागि यसको संरक्षण गर्दै, यसको आधुनिकीकरण गर्दै उहाँहरूलाई चाहिँ एउटा खालको चाहिँ विशेष यो कला र संस्कृतिको जगेर्ना गरेर उहाँहरूलाई चाहिँ उत्पादनसँग जोड्ने हाम्रो लक्ष्य रहनेछ भने दोस्रो कुरा शिक्षा क्षेत्रमा जो आर्थिक अभावका कारण पढ्नबाट वञ्चित, उच्च शिक्षाबाट गर्नबाट वञ्चित रहने दलित समुदायका जेहानदार छात्राहरूलाई पनि निःशुल्क चाहिँ शिक्षाको व्यवस्था गरेर, उच्च शिक्षाको व्यवस्था गरेर स्थानीय सरकारले जसरी गर्न पर्ने थियो त्यो अपुग्ता रहेको छ र पक्कै पनि हामी चाहिँ स्थानीय सरकारमा जोडियौँ भने पक्कै पनि समग्र समस्याको समाधान गर्ने दिशातिर हाम्रो जोड रहनेछ।
हजुर, लामो समय तपाईँले बर्दगुरियाको यो बौनिया बजारमा पनि अध्यक्ष भई काम गर्नुभयो। यहाँको विषयमा तपाईँले आवाजहरू कहाँ कहाँसम्म पुर्याउनु भयो? अहिलेसम्म ढल निकास हुन सकेको छैन बौनिया बजारमा।
पक्कै पनि बाउनिया बजार व्यवस्थापन समिति एउटा सानो संस्था हो। यसले विशेष गरी बाउनिया क्षेत्रभित्र रहेका समग्र व्यापारीहरूको हक हितमा काम गर्नुपर्दछ र अतिरिक्त कामहरू पनि यसले गरेको छ र विशेष गरी बाउनिया बजारले विगतमा यो क्षेत्रमा विद्युत चाहिँ यसै गरी सञ्चार, यसै गरी रोडहरू र बजारलाई विस्तार गर्ने कुराहरू, बजारका भित्री गल्लीहरूलाई बाटाघाटाहरू खुलाउने कुराहरूदेखि लिएर हरेक कुरामा यसले आफ्नो भूमिका निर्वाह गर्दै आएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र अलिकति आफैमा संस्था आर्थिकमा अलिकति अभाव भएका कारणले पनि धेरै कामहरू गर्न सकिएको अवस्था त छैन। तथापि म मेरो कार्यकालमा यहाँलाई जानकारी छ, बाउनिया बजार क्षेत्रभित्रै रहेको चाहिँ हाम्रो तरकारी हाट बजार क्षेत्रलाई एउटा रिजम संस्थासँग सहकार्यबाट एउटा चाहिँ तरकारी बजारको भवन निर्माण गरेर अहिले हामीले त्यहाँ एउटा स्थानीय व्यवसायहरू, स्थानीय उत्पादनलाई एउटा बजारीकरण गर्ने एउटा खालको जमर्कोमा हामी सफल भएका छौँ। र साथै जुन ढल निकासको कुरा गर्नुभएको छ, ढल निकासको एउटा राज्यको मापदण्ड पूर्व पश्चिम राजमार्गको जुन 102 फिट बराबरको दूरी हुनुपर्ने रोडको बिच साइडबाट तलतिर माथि दुवै साइडतिर 102 फिट भन्ने एउटा मापदण्ड आएको छ। त्यसले गर्दाखेरि अलिकति अन्यल सिर्जना भएको छ। तथापि हामीले सम्बन्धित निकायमा यसको डिपिआर तयार गरेर पेश गरिरहेको अवस्था छ। दोस्रो कुरा, यो निर्माणाधीन सेती लोकमार्ग अत्यन्तै सुस्त गतिमा बढिरहेको र राज्यको पनि यसमा ध्यान नगएको अवस्था हुँदा हामीले सेती लोकमार्ग पहिचान महोत्सव भनेर पटक पटक महोत्सवहरू लगाएर राज्यको ध्यान आकर्षण गर्ने काम गरेका छौँ। र पछिल्लो समयमा 2073 मङ्सिर 14 गते हामीले जसरी महोत्सव लगायौँ मेरै कार्यकालमा, त्यो महोत्सव लगाइसकेपछि राज्यका हामीले चाहिँ मन्त्रीजीहरूलाई यहाँ निमन्त्रणा गऱ्यौँ र त्यो हाम्रो माननीय नन्दबहादुर साउजीको विशेष पहलमा ती फाइलहरू अगाडि बढेर अहिले तपाईँले देखिसक्नु भएको छ। यो चाहिँ बाटो विस्तार, सेती लोकमार्ग विस्तारको क्रममा रहेको छ। अहिले हामी तल्लापानीभन्दा माथिरसम्म यो बाटो पुगिरहेको अवस्था छ। रुख कटानी, जङ्गल कटानी जुन अवस्थामा चाहिँ वन विभागले जसरी रोकेको थियो त्यसलाई पनि अहिले खोलेर सबै कामहरू अगाडि बढिरहेको छ। यो हाम्रो समग्र हाम्रो सफलता हो भन्ने मलाई लाग्दछ र आंशिक रूपमा केही कामहरू अब भएका छैनन् र विशेष गरी पछिल्लो समयमा स्थानीय सरकारले जो जसरी यहाँका विशेष सङ्घ संस्थादेखि लिएर बौद्धिक लेभलका व्यक्तित्वहरू, व्यवसायीहरू सबैसँग आम छलफल गरेर यो क्षेत्रको समस्याको पहिचान गरेर समाधानका उपायहरू जसरी खोज्न पर्थ्यो, यसमा स्थानीय सरकार अलि गैर जिम्मेवारीपनबाट अगाडि बढिरहेको हुँदा यो क्षेत्रले अलिकति विकासमा फड्को मार्न सकिरहेको अवस्था छैन। र आगामी दिनमा यसलाई सच्याएर जुन चाहिँ स्थानीय सरकारमा जसको चाहिँ यहाँ सरकार बन्दछ उसले ऊ पार्टीले वा चाहिँ सम्बन्धित व्यक्तिले यस क्षेत्रका आमवासीहरूलाई, बौद्धिक लेभलका व्यक्तित्वहरूलाई यहाँको आवश्यकताको पहिचान गरेर, यहाँको समस्याको पहिचान गरेर त्यसको समाधानका उपाय खोज्नका लागि खोज्नेछ र यसका लागि हाम्रो पनि पूर्ण साथ सपोर्ट रहनेछ। यसमा हामी चाहिँ लागि पर्नेछौँ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो कि यो बर्दगुरिया गाउँपालिकामा बिहान 5 बजे विद्यार्थीहरू सुखड लम्की जाने गर्छन्। तपाईँहरू चाहिँ लामो समयदेखि राजनीति यात्रा गरिराख्नु भएको छ, तर यो बौनिया बजारमा एउटा क्याम्पस पनि छैन। यो क्याम्पस नहुनुको मुख्य दोषी को हुन्?
यसको आंशिक रूपमा सबैले थोरै यसको चाहिँ अब्जस त लिनै पर्दछ र पनि स्थानीय सरकारलाई पूर्ण रूपमा पछिल्लो समयमा हरेक अधिकारहरू प्रत्यार्जन भइरहँदा स्थानीय सरकार मौन भएको मैले अघि यहाँलाई जानकारी गरेँ। तथापि हामी चाहिँ एउटा सबैको दायित्व हो, यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, यस क्षेत्रका शैक्षिक व्यक्तित्वहरू र आम बौद्धिक लेभलका व्यक्तित्वहरूको सबैको कर्तव्य त हो नै। र पनि पछिल्लो समयमा राज्यका केही मापदण्डहरू चाहिँ का कारणले गर्दाखेरि पछिल्लो समयमा यी क्याम्पसका स्वीकृतिहरू दिने अभावका कारणले गर्दा हाम्रो यो क्षेत्रमा क्याम्पस बन्न सकिरहेको अवस्था त छैन। तैपनि हाम्रो क्षेत्रको मान्यजीहरू एकदमै यसको लागि बहुत चिन्ताका साथ लागिरहनु भएको छ र प्रदेश पनि एउटा विश्वविद्यालयको सुदूरपश्चिममै स्थापना गरेर सुदूरपश्चिमभरि रहेको शिक्षाको समस्याको समाधान गर्नका लागि सुदूरपश्चिमी विश्वविद्यालयले स्वीकृति प्रदान गरेर क्याम्पसहरू आवश्यकताका आधारमा खोल्ने भन्ने खालको अस्ति भर्खरै हाम्रो मुख्यमन्त्रीज्यूबाट पनि त्यो कुरा जानकारी हामीले पाएका छौँ र हामीलाई विश्वास छ र आशा छ लगत्तै निकट भविष्यमै यो प्रदेश सरकारले यो अधिकार लिएर र सुदूरपश्चिमभरि रहेका शिक्षाका समस्यालाई समाधान गर्नेछ र जस अन्तर्गत हाम्रो बर्दगोरिया गाउँपालिका पहिलो प्राथमिकता पर्नेछ। यसमा हाम्रो प्रदेश माननीय नन्दबहादुर साउजीज्यू पनि यसमा चिन्तित हुनुहुन्छ र यसमा एकदमै लागि परिरहनु भएको कुरा हामीलाई जानकारी छ र यसका लागि हामी व्यक्तिगत रूपबाट हाम्रो पार्टीका तर्फबाट हामी पहल कदमी गरिरहेको अवस्था जानकारी गराउँछौँ।
तपाईँको यो चाहिँ बर्दगुरिया गाउँपालिकामा खानेपानीको अवस्था पनि त्यस्तै छ, तपाईँ चाहिँ यसको विषयमा चाहिँ कतिको बोल्नुभयो?
यसमा हामीले पक्कै पनि खानेपानीको समस्या समाधानका लागि हामीले एउटा खानेपानी समिति बनायौँ र खानेपानी समितिको अध्यक्ष हाम्रो भोजराज भट्टजीलाई हामीले सबैले बनायौँ र केही कामहरू पूर्ण रूपमा अगाडि बढिरहेको अवस्था पनि हो र पछिल्लो समयमा बिचमा गएर यो काम अलि सेलाएको अवस्था छ। यसले गर्दा समग्र बर्दगोरिया गाउँपालिकावासीहरू र हामी चाहिँ आम उपभोक्ताहरू ठुलो मार्कामा परेको अनुभूति भइरहेको छ र खानेपानी स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण, मानव जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण विषय भएका कारणले यो जसरी हुनुपर्थ्यो यसमा अत्यन्तै ढिलासुस्ती भएको छ। यसमा हामी सबै एउटा खालको दुखित छौँ, यसमा आत्मालोचित छौँ र हामी यत्रो सबै व्यक्तित्वहरू भएर विशेष गरी स्थानीय सरकार, मैले पुनः स्थानीय सरकारलाई जोड्न चाहेँ, यहाँको गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, सम्बन्धित वडाको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यसका लागि आम भेला बनाएर यो किन रोकिएको छ, यसको समाधानको उपाय के हो, यसलाई चाहिँ तुरन्त चाहिँ एउटा तीव्र गतिमा अगाडि बढाउनका लागि के के कसो पहल गर्न पर्दछ भन्ने विषयमा पनि छलफल भइरहेको अवस्था छ नि। अत्यन्तै दुःखको कुरा छ र यसलाई अगाडि बढाउनका लागि आर्थिक अभाव हो यदि हो भने हाम्रो प्रदेश सरकारबाट मान्यज्यूलेबाट पनि यसमा आवश्यक बजेट विनियोजन गरिरहेको अवस्था हो, त्यो पूर्ण रूपमा खर्च हुन सकिरहेको अवस्था छैन। स्थानीय सरकारले पनि सामान्य बजेट विनियोजन गरेको छ भन्ने कुरा जानकारीमा त आएको छ, तर त्यसलाई खर्च गर्ने विधि के हो, खर्च गर्ने एउटा तरिका के हो र आम सबै यो क्षेत्रका उपभोक्ताहरू, बुद्धिजीवीहरू, सम्बन्धित क्षेत्रका मान्छेहरूलाई बसालेर एउटा स्थानीय सरकारले यसलाई चाहिँ आम उपभोक्ता बदलेर हुन्छ कि त्यही उपभोक्तालाई समितिलाई जिम्मा दिएर हुन्छ कि के कसरी एउटा विधि अपनाउनु पर्थ्यो, प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, स्थानीय सरकारबाट यो कमी रहेको अवस्था छ र यो अधिकार विशेष गरी आम अन्य चाहिँ व्यक्तिहरूलाई नभएका कारणले पनि अत्यन्तै ओझेलमा परेको छ र म स्थानीय सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
जुन चाहिँ तपाईँ लामो समयदेखि राजनीति गरिसकेपछि अब चाहिँ तपाईँ गाउँपालिकाको अध्यक्षको लागि तपाईँले नाम दिनुभएको छ, तपाईँलाई चाहिँ जनताले पनि जिताएर अगाडि पठाएपछि शिक्षा, स्वास्थ्य, खानेपानीको विषयमा तपाईँ कति वर्षमा या कति महिनामा त्यो सुरुवात गर्न सक्नुहुन्छ?
कम्तीमा 5 वर्षको जसरी कार्यकाल रहने गरेको छ र 5 वर्षभित्र यो बर्दगोरिया गाउँपालिकाको समस्या के हो, यसको समाधानका उपाय के हुन्, कहाँ यसको विकासका आवश्यकताहरू हुन्, यो क्षेत्रलाई कसरी चाहिँ एउटा खालको बजारीकरण गर्न सकिन्छ भन्ने कुरामा मेरो प्रमुख ध्यान जानेछ र यसका लागि आफैमा स्वयं व्यक्ति यसको लागि विज्ञ पूर्णता यसले हुँदैन र त्यसो भएका कारणले यो बर्दगोरिया गाउँपालिका अन्तर्गतका पुराना राजनीतिज्ञहरू, भलभन्साहरू, यो क्षेत्रका शिक्षा प्रेमी व्यक्तिहरू, यो क्षेत्रका चाहिँ सामाजिक व्यक्तित्वहरू, यो क्षेत्रका व्यवसायी मित्रहरू, यो क्षेत्रका उद्योगीहरू र तत्त विषयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धित सम्पूर्ण समग्र सरोकारवाला व्यक्तित्वहरूको आम भेला, आम चाहिँ बैठकबाट, वृहत छलफलबाट एउटा खालको बर्दगोरिया गाउँपालिकाको खाका तयार गरेर यो क्षेत्रको शिक्षाको समस्यालाई समाधान गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि, यो क्षेत्रको स्वास्थ्यमा जनताको पहुँचलाई एकदम निर्धक्क साथ सुलभ तरिकाले उपलब्ध गराउनका लागि, यो क्षेत्रको शिक्षा, स्वास्थ्य, विशेष गरी युवा रोजगारका कुराहरू छन्, युवालाई चाहिँ एउटा श्रमसँग जोड्ने कुरा छन्, युवालाई उत्पादनसँग जोड्ने कुरा छ र यो क्षेत्र कृषिमा अत्यन्तै सम्भावित क्षेत्र भएका कारणले पनि यो क्षेत्रलाई कृषिलाई उत्पादन वृद्धिका कुरा छन् र किसानलाई राहतका कुरा छन्। यी प्रशस्त तमाम कुराहरूलाई पनि मैले चाहिँ एउटा सबैको राय सुझाव अनुसार 5 वर्षको कार्यकालको एउटा खाका तयार गरेर बर्दगोरिया गाउँपालिकालाई एउटा चाहिँ यो पर्यटन क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, यो क्षेत्रको चाहिँ एउटा थारू कल्चरलाई कसरी अगाडि बढाउन सकिन्छ र हाम्रो सुदूरपश्चिमी कल्चरलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, यसलाई चाहिँ मेरो गम्भीर ध्यान र प्राथमिकताका साथ म अगाडि बढ्ने मैले चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु।
जुन चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ, हामीलाई चाहिँ थुप्रै दर्शक श्रोताहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, थुप्रै चाहिँ जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा सामान्य कुरा के गर्न चाहन्छु भने म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य र बर्दगोरिया गाउँपालिकाको हाम्रो पार्टीको इन्चार्ज भएका कारणले अब नजिकै आएको वैशाख 30 गतेको स्थानीय चुनाव रहेको छ र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसको नीति उसको नेतृत्व भन्ने कुरालाई आत्मसात गर्दै हामी चाहिँ 21औं शताब्दीका विज्ञानका युगका हामी मान्छेहरू, नागरिकहरू, नेपाली जनताहरू हौँ। हामीले लामो समयसम्म यो देशको शासन प्रणाली, शासन व्यवस्थाबाट ठुलो दुःख खेप्न परिरहेको अवस्था छ। यसलाई मध्यनजर गर्दै यो देशको आमूल परिवर्तनको प्रमुख सम्भाग भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो, जसको कारणले यो देशको सङ्घीयता, धर्मनिरपेक्षतादेखि लिएर समावेशी समानुपातिक हरेक प्रतिनिधित्व राज्यमा आज आएको छ। यसलाई संस्थागत गर्दै थप अधिकार जनताको प्राप्त गर्ने दिशातिर र यसलाई चाहिँ एउटा चाहिँ उपलब्धिको रक्षा गर्दै र बाँकी अधिकारहरू प्राप्त गर्ने दिशातिर समग्र नेपाली जनताहरूलाई जानका लागि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु र माओवादी पार्टीलाई सबैले स्थानीय तहमा विजय गराउनका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। हाम्रो
आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी माओवादीका सुदूरपश्चिमका सदस्य रूपक सुनारसँग। अर्का दिन हामी अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हवस् त, नमस्ते।